नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले कक्षा 12 को अध्ययनपछि विदेश जाने परिपाटी विस्तार भएको भन्दै नेपालमै अध्ययन गरेर देश बनाउन लाग्न विद्यार्थीसँग आग्रह गर्नुभयो। नेपालमै बसेर नेपाललाई राम्रो गर्न विद्यार्थीले पनि सोच्नुपर्ने भन्दै उपप्रधानमन्त्री सिंहले नेपालमै बस्ने वातावरण बनाउन युवा जगतले उपयुक्त सुझाव दिन पनि आग्रह गर्नुभयो। उहाँले अधिकारका लागि लडेर ल्याएका अधिकारहरूको संरक्षणमा जुट्न पनि आह्वान गर्नुभएको छ। उहाँले विरोधको नाममा विरोध गर्दा प्राप्त अधिकार पनि गुम्न सक्ने खतरा औँलाउनुभयो।
नेपाली जनता चाहिँ यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त सबैले चाहिँ प्राप्त गर्नुपर्छ। हरेक नेपालीको चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ। त्यो राइट्सहरू सबै हुनु पर्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ, सब गऱ्यौँ। त्यसबेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्ना चाहिँ गर्न जानु पर्यो। यो चाहिँ के हो भन्दाखेरि मैले त धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु। यो चाहिँ कस्तो भन्दा विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त? अलि रेस्पोन्सिबल हुनु पर्यो सिटिजन्सहरू सबै। यो चाहिँ क्रिटिसाइज मात्र होइन कि अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त? जस्तै कि अहिले भनौँ न, +2 गरिसकेपछि प्राय विद्यार्थीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ चलिरहेको छ। यत्रो चाहिँ पपुलर इन्जिनियरिङ कलेजमा आजकल चाहिँ के हो भन्दाखेरि एडमिसनमा चाहिँ सङ्ख्यामा त कम आइसकेको छ नि त। यहाँ मात्र होइन, धेरै ठाउँमा। म चाहिँ थापटोली कलेज गएँ, पुलचोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले भिजिट गरेँ योभन्दा केही महिना अगाडि। कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त सोच्नु पर्यो नि त। त्यत्रो अधिकार अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ। यहीँ नेपालमै बसेर तपाईँहरू चाहिँ इन्जिनियर हुनु भइराख्नु भएको छ भनेपछि अब यहीँ बसेर चाहिँ काम गर्नुको लागि के एटमोस्फियर चाहिन्छ, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि डिबेटमा चाहिँ अब पोलिसिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ आइडियाजहरू तपाईँहरूले चाहिँ दिनु पर्यो।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री सिंहले अहिलेको अवस्थाबाट देशलाई अघि बढाउन सबै एक भएर साथ दिन आग्रह गर्नुभएको छ। उहाँले नागरिकको अपेक्षा अनुसार देश विकास गर्न आफूहरू प्रतिबद्ध रहेको समेत बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सुशासनको अभाव रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार राष्ट्रिय समाचार समितिको मिडिया संग्रहालय शुभारम्भ गर्दै उहाँले नेपालीहरूले भोगिरहेको सबैभन्दा ठूलो समस्या सुशासन रहेको बताउनुभयो। सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको उहाँको भनाइ छ। संचार मन्त्री गुरुङले जम्मा बजेटको 30% विकास बजेट छुट्याइए पनि 15% मात्रै खर्च हुने कुराले देश बन्न नसक्ने बताउनुभयो। उहाँले सुशासनको अभावका कारण ठिक ढंगले काम नसक्दा भ्रष्टाचार बढिरहेको बताउनु भएको छ।
सहीलाई सही भन्न सक्ने, गलतलाई गलत भन्न सक्ने, सरकारलाई रेस्पोन्सिबल बनाउन सक्ने, सोसाइटीलाई चाहिँ सभ्य बनाउनु, सभ्य हुनु तर्फ उन्मुख गराउने कुरामा भूमिका निर्वाह गर्न सक्ने, त्यस्तो हुनु पर्यो। त्यो मैले आग्रह किन भनेको, त्यस्तो मैले नदेखेरै चाहिँ मैले आग्रह गरेको। हामी के भन्छौँ भने पत्रकारको काम भनेको खालि सरकारको विरोध गर्ने हो, त्यही हो र? होइन होला नि। सरकारको आलोचना त हुँदै हो, सरकारको मात्रै होइन, जुनसुकै व्यक्तिको, राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर सबै सबै सबैको, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, प्रधान न्यायाधीशदेखि लिएर सबैको चाहिँ गलत कुराको, गलत कामको खण्डन गर्न पाउने, आलोचना गर्न पाउने, टिप्पणी गर्न पाउने, त्यही भने हो नि। हामीले त्यसमा प्रेस स्वतन्त्रता चाहिँ भनेको त्यही होला नि, मिडिया के अरे फ्रिडम भनेको चाहिँ त्यही होला, प्रेस फ्रिडम भनेको। तर त्यसको अर्थ हामी एकपक्षीय रूपमा चाहिँ खालि विरोधै मात्रै, डिस्ट्रक्टिभ मात्रै कुरा चाहिँ विरोध मात्रै गरिरहँदाखेरि जहिले पनि त्यसले डिस्ट्रक्टिभ कुरा मात्रै ल्याइराखेको हुन्छ, कन्स्ट्रक्टिभ कुरा ल्याउँदैन। त्यस कारणले हाम्रो प्रेस डिस्ट्रक्टिभ हुनबाट जोगाउनलाई कन्स्ट्रक्टिभ प्रेस हुनु पर्यो। हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याउन अझै पनि सकेका छैन, सक्नु पर्यो। मुलुकको यति धेरै समस्या छ नि, मिटर ब्याजीहरूको यति धेरै ठुलो समस्या छ। हामी साँच्चै अर्थमा भन्दाखेरि चाहिँ रेस्पोन्सिभ हुन सकेका छैन। जुन मात्रामा, जुन लेभलमा, जुन गतिमा, जति धेरै चाहिँ जति चाँडै रेस्पोन्सिभ हुनु पर्यो। सारा चाहिँ तपाईँको धरती कराएपछि बल्ल बल्ल चाहिँ सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गर्नुपर्छ तपाईँले।
सञ्चार मन्त्री गुरुङले सरकारको विपक्षमा बस्ने काम मिडियाको नभएको बताउनु भएको छ। नराम्रो काम गरेको ठाउँमा निर्मम हुने र राम्रो कामको पक्षमा वकालत गर्नुपर्ने भन्दै उहाँले सञ्चार माध्यम सरकारको आलोचनासँगै सत्य तथ्यमा आधारित हुनुपर्ने बताउनुभयो। सरकारले कावा वुमेन्स नेसनल भलिबल लिग 2024मा नेपालको तर्फबाट सहभागी जनाएका 14 जना खेलाडीलाई जनही 3 लाख रुपैयाँ दिने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम कावा वुमेन्स नेसनल भलिबल लिग 2024मा नेपालको तर्फबाट खेलाडी 14 जनालाई जनही 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनही 1,20,000 रुपैयाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री गुरुङका अनुसार मन्त्री परिषदले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको भारत भ्रमणलाई स्वीकृति दिएको छ। परराष्ट्र मन्त्री देउबा नेतृत्वको प्रतिनिधि मण्डललाई भदौ 2 गतेदेखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो।
राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम काबा वुमेन्स नेसनल भलिबल लिग 2024 म नेपालको तर्फबाट सहभागी खेलाडी 14 जनालाई जनै 3 लाख 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनै 1,20,000 रुपियाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयमा कार्यरत माहुत श्रेणीविहीन श्री प्रेमलाल बछार चौधरी पक्षाघात भई कामकाज गर्न असमर्थ भएको हुँदा निजलाई निजामती सेवा ऐन 2049 को दफा 34 क को प्रावधान बमोजिम निजको सेवा अवधिमा 6 वर्ष 4 महिना 7 दिन थप गरी मिति 2080 9/5 देखि लागू हुने गरी अवकाश दिने। त्यसैगरी आर्थिक वर्ष 2079-80 र 2080-81 गरी लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 81-82 का लागि नवीकरण गर्न आएमा अन्तिम एकपटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने।
संचार तथा सूचना प्रविधि मन्त्रालय मन्त्रीपरिषदले राजस्व न्यायाधिकरण पोखराको कानूनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश सुदर्शन राज पाण्डेलाई तोकेको छ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत विभिन्न 14वटा आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 2081-82 का लागि 41वटा राजपत्राङ्कित अधिकृत स्तरका पदहरूको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगू रोकथाम र नियन्त्रणका लागि कार्यालय सरसफाई अभियान सुरु गरेको छ। स्वस्थ नेपाल र निरोगी नेपालीका लागि हप्ताको एक दिन कार्यालय घर सरसफाई अभियान सुरु गरेको हो। निरोगी नेपाल बनाउने संकल्प पूरा गर्नका लागि मन्त्रालयले हरेक हप्ताको एक दिन शुक्रबार घर कार्यालय सरसफाई गर्न 1 घण्टाको समय छुट्याउन आम नागरिकसँग समेत आग्रह गरेको छ। शुक्रबार बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टाको समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसहित मन्त्रालयका कर्मचारीहरू मिलेर मन्त्रालय सरसफाईमा जुट्नुभयो। अभियानका बारेमा जानकारी दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विगतका वर्षहरूलाई हेर्दा यस वर्ष संख्यात्मक रूपमा डेंगूको संख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा बढी हुने भएकाले सरसफाई अभियान सुरु गरेको बताउनुभयो। उहाँले डेंगूको नियन्त्रण र न्यूनीकरणका लागि गत हप्तादेखि नै संघीय मन्त्रालय र मातहत रहेका कार्यालयमा शुक्रबार सरसफाई अभियान सुरु गरेको बताउनुभयो।
विगतका वर्षहरूलाई हेर्दा यो वर्ष सङ्ख्यात्मक रूपमा चाहिँ डेङ्गुको सङ्ख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा चाहिँ बढी हुने भएको हुनाले त्यसको सङ्ख्या बढ्न सक्ने चाहिँ मन्त्रालयले आकलन गरेको छ र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ गएको हप्तादेखि नै सङ्घीय अस्पतालहरूलाई र हामी मातहत रहेका चाहिँ कार्यालयहरूमा चाहिँ शुक्रबारलाई सरसफाइको लागि र अझ विशेष गरी कहीँ पानी जम्मा हुने भाँडोहरू छन् भने त्यसलाई चाहिँ घोप्टाउने प्रक्रियाको लागि चाहिँ भनेर सुरु गरेका छौँ। र यही आउँदो भदौ 6 गते हामी चाहिँ विषयगत समितिको चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा सातवटै प्रदेशका स्वास्थ्य हेर्ने मन्त्रीज्यूहरूको चाहिँ बैठक हुँदैछ। त्यस बैठकबाट पनि यसलाई हामीले चाहिँ भन्नाले निर्णय गरेर सातवटै प्रदेशमा चाहिँ गर्ने गरी चाहिँ अघि बढ्दैछौँ। र हिजो मात्रै पनि काठमाडौँ उपत्यकाभित्र रहेका महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूसँग चाहिँ छलफल भएर सहकार्य गरेर समन्वय गरेर अघि बढ्ने गरी निर्णय भइसकेको छ। र त्योभन्दा ठुलो पाटो अब हामी बिस्तारै हरेक नेपालीलाई, जो हामी सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ, उहाँलाई पनि आफ्नो स्वास्थ्यप्रति सचेत भइदिनुहोस् भनेर आफ्नो घर घरमा पनि हरेक शुक्रबार चाहिँ हप्ताको एक दिन चाहिँ तपाईँले चाहिँ कमसेकम चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म सरसफाइ अभियान चलाइदिनु भयो भने डेङ्गु मात्र होइन, लामखुट्टे जन्य अन्य रोग र सरसफाइबाट उत्पन्न हुन सक्ने जुन चाहिँ हाम्रो फोहोरको कारणले गर्दा सङ्क्रमणहरू प्रदूषित भएर चाहिँ खानाहरूको कारणले हुने रोगहरू पनि रोक्न सकिने भावनाले हरेकलाई शुक्रबारको दिनलाई चाहिँ सरसफाइको दिन मानेर त्यही अनुसार चाहिँ गरिदिन हुन विभिन्न सरकारी निकाय, निजी निकाय, सहकारी निकाय र सार्वभौम सत्ता नेपाली नागरिकलाई पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता बुढाथोकीले सरसफाई अभियानले डेंगू मात्र नभई अन्य रोगबाट पनि नियन्त्रण र रोकथाम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। भदौ र असोज महिनामा आफ्नो कार्यालय सफा गर्ने अभियान चलाउन सके मात्रै पनि डेंगू नियन्त्रणमा सहयोग पुग्ने सरकारको विश्वास छ। सांसदहरूले हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसकी सांसद जावेदा खातुन जागा, नेकपा एमालेकी सांसद थममाया थापा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारी लगायतका सांसदहरूले सो माग गर्नुभएको हो। सरकारको नेतृत्व गरिरहेका एमालेकी सांसद एवं पूर्व मन्त्री थापाले केन्द्र र प्रदेशका मन्त्री स्तरको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वको तत्काल संरचना बनाई महिला हिंसा लगायतका जघन्य अपराधका घटना रोक्नका लागि प्रभावकारी कदम चाल्न सरकारलाई दबाब दिनुभयो। उहाँले महिलाहरूलाई आर्थिक तथा सामाजिक रूपमा सशक्त बनाउनका लागि आवश्यक पर्ने भएकाले पनि महिलाहरूको अधिकार सुनिश्चित गर्न सरकारले बलियो संरचना बनाएर काम गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
महिलाहरूलाई अहिले स्थानीय तहले जसरी चाहिँ त्यहाँको हिंसाहरू के अरे महिला हिंसा हुँदाखेरि आर्थिक सामाजिक रूपमा चाहिँ उनीहरूलाई सशक्तिकरण गर्नको लागि जसरी योजनाबद्ध ढङ्गले चाहिँ काम गर्ने त्यो सम्बोधन गर्नुपर्ने त्यो हुन सकिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू लामो समयसम्म चाहिँ काम गरिराखेको त्यो क्षेत्रमा अनुभव पनि लिएको र चाहिँ स्थानीय तहले चाहिँ त्यसलाई सम्बोधन गरेर एउटा शाखा होइन, महिला शाखा नै के अरे महिलाको विषयमा छलफल गर्नको लागि, महिलाहरूमाथि हुने हिंसालाई रोक्नको लागि, महिलाहरूमाथि भएका त्यस्ता खालका समस्यालाई समाधान गर्नको लागि एउटा चाहिँ छुट्टै शाखा गठन गरेर भए पनि त्यसलाई समाधान गर्दा राम्रो हुन्छ, त्यो सम्बोधन हुन्छ, उहाँहरूको पनि सम्बोधन हुन्छ र स्थानीय रूपमा चाहिँ महिलाहरूको समस्यालाई पनि समाधान हुन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा निर्णय हामीले गर्ने काम भएको थियो। कति भएको छ कति भएको छैन उहाँहरूले अब रिपोर्टमा पनि उहाँहरूले चाहिँ बताइसक्नु भएको छ होला। र मूल रूपमा चाहिँ अहिले हिजो एउटा संरचना नै बनाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ विचार अनुसार एउटा केन्द्रदेखि लिएर स्थानीय तहसम्म चाहिँ महिलामाथि हुने हिंसालाई रोक्नको लागि, सशक्तिकरण गर्नको लागि चाहिँ एउटा संरचना नै बनाउनुपर्छ। यो केन्द्रमा मन्त्रीको नेतृत्वमा एउटा केन्द्रीय स्तरको चाहिँ संरचना बनाउने, त्यसपछि प्रदेशमा पनि एउटा मन्त्री स्तरको चाहिँ एउटा संरचना बनाउने र स्थानीय तहमा चाहिँ अब पालिकाको प्रमुख अथवा उपप्रमुख होइन, उहाँहरूको के अरे नेतृत्वमा एउटा संरचना बनाउने, त्यसमा चाहिँ।
नेपाली कांग्रेसकी सांसद खातुनले पनि स्थानीय तहले अधिकार पाएर पनि महिलाहरूको अधिकारको क्षेत्रमा काम गर्न नसक्दा उनीहरूले धेरै पीडा बेहोर्नु परेको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले महिलाहरूले बलात्कार लगायतका जघन्य अपराधको घटनामा पनि न्याय पाउने अवस्था नभएकाले सरकारले न्यायको प्रत्याभूति हुने गरी सामाजिक परिचालकहरूको परिचालनको कामलाई अघि बढाउनु पर्ने बताउनुभयो।
महिला विकास बालबालिका भनेर त्यो शाखा राखिएको छ, तर महिलाको जुन शीर्षकमा पहिला जुन 10% बजेट छुट्याउँथ्यो त्यो पनि अहिले चाहिँ नछुट्याएको हुनाले उहाँहरूले पनि काम गर्न पाइराखेको छैन। जबकि यति धेरै चाहिँ महिलाको समस्या चाहिँ आउँछ। यो पालिका न्यायपालिका भने तापनि उपप्रमुखको संयोजकत्वमा जुन हुन्छ उहाँहरूले पनि धेरै कुरा थाहा हुँदैन कि, किनकि स्थानीय तहमा धेरै उपप्रमुखहरू अनपढ पनि हुनुहुन्छ, उहाँहरूले कानुन पनि थाहा छैन त्यति धेरै, तर उहाँहरूले त्यो पनि थाहा नभएर धेरै बाल बालिकाका केसहरू पनि आउँछ त्यहाँ, के अरे उसको के भन्छ यो बाल विवाहको केसहरू आउँछ, बाल के अरे हिंसाका केसहरू आउँछ, रेपका केसहरू आउँछन्, महिला हिंसाका केसहरू आउँछन्। त्यो सबै उहाँहरू त्यही मिलाउन खोज्नुहुन्छ, किनभने त्यो जबकि उहाँहरूले त्यो थाहा हुनुपर्ने हो कि यो फौजदारी केसहरू त हामीले यो उसमा न्यायपालिकाले मिलाउने केस होइन, तर त्यति पनि उहाँहरूले छुट्याउने चाहिँ थाहा छैन कि। त्यस कारणले गर्दा त्यो महिला बालबालिका विकास समितिमा जानुपर्ने केस उहाँहरूले आफै मिलाउन खोज्नुहुन्छ र धेरै कुराहरू चाहिँ उहाँहरूले थाहा नभएर, कानुनका कुरा थाहा नभएर पनि महिलालाई चाहिँ महिला विकास समितिले अधिकार नदिएर आज हामीले जति स्थानीय तहलाई चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहले दिए तापनि अहिले धेरै महिलाहरू चाहिँ एकदम पीडित हुनुहुन्छ। उहाँहरूले न्याय नपाएको अवस्था छ। उहाँहरूको पीडितको चाहिँ केसहरू दर्ता नहुने, केसहरू नलिने जस्तो खालको नगरपालिका स्थानीय न्यायपालिका छ भनेर जाँदा पनि उहाँहरूले त्यहाँ पनि न्याय नपाएको अवस्था छ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले महिला सामाजिक परिचालिका खारेज गर्ने विगतका सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। उहाँले महिलाहरूको समस्या बुझ्ने र समाधान गर्ने खालको निकायको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
परिचालिका चाहिने, महिला नै आवश्यक पर्ने, किनभने महिलाको समस्या महिलाले बुझ्नुहुन्छ भन्ने कुरा हो नि त। महिलालाई सहज हुनको लागि उहाँहरूको आवश्यकता भएर नै यो चाहिँ उहाँहरूको चाहिँ नियुक्ति गरेर उहाँहरूलाई काम दिएर जिम्मा दिएर पठाइया हो नि त। त्यस कारण राज्यले किन के का आधारले उहाँहरूलाई खारेज गर्यो, किन हटाइयो भन्ने कुरा जवाफ चाहिँ माग्नुपर्छ समितिले। र यसको कुरो अब कसरी जाने भन्दाखेरि अब यो संशोधन हाल्ने समय पनि गइसकेको छ, अब कसरी जाने? अघिल्लोचोटि पनि भेट हुँदाखेरि प्रधानमन्त्रीज्यूसँग कुराकानी भइसक्यो भन्ने कुरा आयो, तर त्यति धेरै निर्णायक भूमिका मतलब केही खासै धेरै उपलब्धि भएको जस्तो देखिएन। कुरामा कुरा गर्ने त ठिकै हो, कार्यान्वयनको पक्षमा के भयो, उपलब्धि कति भयो, त्यो कुरो पनि त आउनुपर्ने हो। भेटेर मात्रै अर्थ रहन्न। यो समितिले हामीले गर्ने भूमिकामा त हामी पछि किन पर्थ्यौँ र? तर अब यहाँ आउनुभएका चाहिँ जुन जुन सम्बन्धित निकायका चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको भनाइ सुनेर मात्र हाम्रो समितिले खास केही ठोस निर्णय गर्नुपर्छ भन्ने लाग्छ।
सांसद कुसारीले सरकारले महिलाहरूको अधिकारको बारेमा जिम्मेवार भएर काम गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। मधेसको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मधेसका मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको छ। पछिल्लो समय मधेसका मन्त्रालयहरूको कार्यक्रम तथा बजेट योजनाहरू समयमा सम्पन्न नहुने, बजेट अत्याधिक मात्रामा फ्रिज हुने लगायतका समस्या समाधान गर्ने उद्देश्यले सम्बन्धित मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरिएको हो। मन्त्रालयहरूको कार्य सम्पादन मजबुत बनाउन सम्बन्धित मन्त्रीहरूसँग सम्झौता गरिएको मुख्यमन्त्री सतीश कुमार सिंहले बताउनु भएको छ। मन्त्रालयका योजनाहरू कार्यान्वयनमा के कारणले र कस कारणले ढिलाइ वा समस्या भइरहेको छ भन्ने पत्ता लगाउन र सोको समाधान गर्न सहज हुने बताउनुभयो। अस्वाभाविक कर वृद्धिको विरोधमा आन्दोलनरत हेटौँडाका व्यवसायीहरूले हेटौँडा उपमहानगरपालिकालाई आफ्ना व्यवसाय बन्द गरी साँचो बुझाएका छन्। मकवानपुर उद्योग वाणिज्य संघको अगुवाईमा जारी पहिलो चरणको आन्दोलन अन्तर्गत शुक्रबार पाँचौं दिन व्यवसायीहरूले विरोध स्वरूप उपमहानगरलाई आफ्ना व्यावसायिक सटरको साँचो बुझाएका हुन्। मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कुमार गुप्ता अग्रवालले मेयर मीना कुमारी लामा र उपमेयर राजेश बानियालाई साँचो बुझाउनु भएको हो। साँचो बुझाएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष अग्रवालले आफूहरूले बुझाएको ज्ञापन पत्रलाई व्यवस्था गरी च्यातेर फ्यालेको कारण आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले अब भने स्थानीय सरकारले आफूहरूको माग पूरा गर्नेमा विश्वस्त रहेको बताउनुभयो।
हाम्रो मागहरू पुरा नभएको खण्डमा हामी आन्दोलन घोषणा गर्छौँ भनेर हामीले भनिरहँदा पनि उहाँले हाम्रो यो ज्ञापन पत्रलाई जसरी उहाँले स्थानीय सरकारले रद्दीको टोकरीमा फालिदिनु भएको थियो, त्यो रद्दीको टोकरीमा फाले बापत आज हामी 5 दिने जुन एउटा हामीले आन्दोलन घोषणा गरिएका थिए, उद्योगिक व्यवसायको हकहितको लागि जुन हामीले आन्दोलन घोषणा गरिएका थिए, त्यो स्वरूप आज हाम्रो यो पाँचौँ दिनको कार्यक्रम स्थानीय सरकारलाई हाम्रो साङ्केतिक जुन चाबी बुझाउने, साँचो बुझाउने कार्यक्रम थियो, त्यो अनुरूप आज हामी स्थानीय सरकारलाई, मेयर साहबलाई, उपमेयर साहबलाई हामी आफ्नो साँचो बुझाएका छौँ र अब हामीलाई विश्वास छ हाम्रो कुरालाई सम्बोधन हुनेछ।
यस्तै मकवानपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष उज्जवल चौलागाईले वृद्धि गरेको राजस्व फिर्ता नलिए अनिश्चितकालीन आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। उहाँले आफूहरूलाई थप आन्दोलनमा जान बाध्य नपार्न समेत उपमहानगरको ध्यानाकर्षण गराउनुभयो।
आज हामीले साङ्केतिक रूपमा चाबी बुझाएका छौँ र हेटौँडा बजार पूर्ण रूपमा स्वस्फूर्त रूपमा पहिलो पटक होला स्वस्फूर्त रूपमा पूर्ण रूपमा बन्द भएको छ र हाम्रो मागलाई सम्बोधन भएन भने हामी अनिश्चितकालीन यसै गरी बन्द हडताल चाहिँ घोषणा गर्न बाध्य हुनेछौँ। हामीलाई यो बाध्यता नपारिदिनुहोस् र बढेको कर फिर्ता लिएर सौहार्द रूपमा बढेको कर फिर्ता लिएर यो आन्दोलनलाई चाहिँ स्थगित गर्नलाई चाहिँ सपोर्ट गरिदिनका लागि म हेटौँडा उपमहानगरपालिकालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेटौँडा उपमहानगरपालिकाले अस्वाभाविक रूपमा कर वृद्धि गरेको भन्दै व्यवसायीहरूले वृद्धि भएको कर खारेज गर्नुपर्ने माग राखेर उपमहानगरमा धरना दिएका छन्। यसअघि बिहिबार मैनबत्ती बालेर व्यवसायीहरूले स्थानीय सरकार कहाँ छ भन्दै सरकारको खोजी गरेका थिए। हेटौँडा उपमहानगरपालिकाले व्यवसाय कर, घर भाडाको आधार दर, एकीकृत सम्पत्ति कर र विज्ञापन करमा 150% सम्म वृद्धि गरेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। लेबनानको सीमावर्ती सहर केफर किलामा इजरायली गोलाबारीले सहरलाई पूर्ण रूपमा बस्न नसक्ने क्षेत्रमा परिणत गरेको छ। पछिल्लो आक्रमणमा हवाई हमलाले नागरिक र घरहरूलाई निशाना बनाएको थियो। इजरायली आक्रमणका कारण 40,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 95,000 बढी घाइते भएका छन्। नेपाली अन्डर 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। आगामी भदौ 2 गतेदेखि 12 गतेसम्म नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको आयोजना गर्दैछ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि पर्याप्त तयारी पाएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताउनुभयो। उहाँले तयारी धेरै राम्रो भइरहेको र हरेक दिन सुधार गरिएकाले नेपाल बलियो टोलीका रूपमा प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो प्रिपरेसन कोच अनुसार चाहिँ कोचले भनेको सबै कुराहरू हामीले इम्प्लिमेन्ट गर्दैछौँ अनि हाम्रो स्ट्रेटेजीहरूमा काम भइरहेको छ। हाम्रो एकदमै अब हेर्नुपर्दा हाम्रो एभ्री टाइम जस्तै पार्टिसिपेट गऱ्यो भनेपछि त सबै कन्ट्रिजहरूको विनिङ मेन्टालिटी नै हुन्छ होइन। हाम्रो पनि अब होममा हुनुपर्दा चाहिँ एभ्री टाइम हाम्रो विनिङ मेन्टालिटी नै लिएर आएको छौँ हामी। हामीले जित्ने गरे सोचेको छौँ होइन यो टुर्नामेन्ट नै, किनकि हाम्रो होममा पनि भइरहेको छ अनि हाम्रो लागि धेरै ठुलो अपर्च्युनिटी पनि हो, होम सपोर्टर्स पनि हुने गर्दछ होइन। अनि त्यही हाम्रो जित्ने मेन्टालिटी नै छ। एज अ प्लेयर चाहिँ मैले सोच्नुपर्दा चाहिँ एभ्री कन्ट्रिजलाई स्ट्रङ नै ठानेको छु है, तर हाम्रो त्यो स्ट्रङ भन्दैमा हामी त्यस्तो डराउने कुरा चाहिँ हुनु पर्दैन।
उमेर समूहमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्दै आएको छ। तयारी अन्तिम चरणमा पुग्दा रणनीतिक रूपमा टोलीले आफूलाई तयारी गरिरहेको कप्तान देउवाले बताउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।